हाल्यो, यो भइहाल्यो माथि।
सर्वप्रथम त सरलाई नमस्कार।
यो इन्डियामा किनेको लुगा होइन, यो चाहिँ
हजार चोटि।
नमस्ते सबैजनालाई।
ल, ठुलो पानी पर्यो। गुवाबा। ओहो।
यस्तो हो टेकाइ चाहिँ।
हेलो, नमस्ते, पपुलर टाइस्टीले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। मुमा जमाई।
नमस्कार सबै मेरो युट्युब फ्यामिलीहरूलाई।
यस।
तपाईँहरूलाई मेरो बिहानको ताजा ताजा नमस्कार।
एन्ड बुवा।
नमस्कार सबै मेरो युट्युब फ्यामिलीलाई, एकदम मेरो यता हृदयबाट माया, नमस्कार एन्ड गुड सल्युट है।
यस। अनि आज चाहिँ बिहान बिहान हाम्रो प्यारो युट्युब फ्यामिली आउनुभएछ कालिम्पोङ छमेलबाट है। अनि उहाँले धेरै माया गरेको रहेछ, हामीले धेरै कोसेलीहरू ल्याइदिनु भएको छ। के के ल्याइदिएछ म हजुरलाई देखाउँछु है। अनि यो चाहिँ छमेल हाम्रो प्यारो सुशीला दिदीले ल्याइदिनु भएको। उहाँ दिदीले चाहिँ अस्ति हाम्रो निर्पानीको छोरीको लागि पनि पैसा पठाइदिनु भएको थियो है, 5000 रुपियाँ। Thank you दी है, यसरी नै माया र सपोर्ट बनाइराख्नु। कति माया गरेर यत्रो सामानहरू ल्याइदिनु भएको छ। बुवाले पक्रिदिनु त। औँली ननिकालिकन है।
धन्यवाद है।
यहाँ चाहिँ के रहेछ म देखाउँछु हजुरलाई। अनि अहिले बिहान बिहान हामी जस्ट ब्रेकफास्ट गरिसक्यौँ। ब्रेकफास्टमा थियो हाम्रो आलुको सब्जी, के हो?
हलुवा।
हलुवा, चटनी एन्ड सुक्खा रोटी। फिनिस्ड, खाइसक्यो है हामीले। कसरी देखाउँछ हजुरहरूलाई अर्ग्यानिक एभोकाडो फम्पल। यो चाहिँ कसको फेभरेट हो?
यो चाहिँ मेरो हो।
Thank you भन्नुपर्ने हो कि होइन?
Thank you.
ठिक रहेछ है। यो चाहिँ उहाँहरूको घरकै बारीको अरे। मैले भनेको थिएँ, दिदी यस्तो नगर्नु नि, नल्याइदिनु नि भनेको थिएँ नि त मैले। होइन भाइ, यो घरकै बारीको हो, हामी किनेर ल्याएको होइन भन्नुहुँदैछ। यहाँ चाहिँ अम्बक, गुवाबा। ओहो,
अर्ग्यानिक गुवाबा।
मिठो,
क्या मिठो गनाइरहेको छ है। अनि यो चाहिँ छ तपाईँको चामल, उहाँहरूकै बारीको अरे, अर्ग्यानिक। ए, हेर्नुहोस्।
रोपेको।
आफ्नै हातले रोपेको चामल, बस्तीको चामल है, बस्तीको चामल पनि खाने भयो हामी एकदम। Thank you very much हाम्रो प्यारो दिदीलाई है। दिदीलाई एकदम माया छ मेरो, माया होइन। अब यो टक्क धोएर चाहिँ म खाने हो क्या एउटा, अनि हजुरलाई टेस्ट बताउने है। आज चाहिँ घरमै छु म, कहीँ पनि गएको छुइनँ। अहिले फेरि अहिले एकछिनतिर हेरौँ के हुन्छ है। बिहानदेखि उठेर थुप्रै कामहरू हुँदैछ होइन।
खाना त पकाउनु पर्छ होला नि।
हेर्नु के हुन्छ, उठ्यो भने बेलुका भुटेर खाइहाल्छ नि होइन।
त्यस्तै हो।
अलिक ढिलै गरिहाल्नु नि। हजुरलाई टेस्टै भन्नु बिर्सेछु क्या मैले, दुई तिन बाइट त उडाइदिइहालेछु। लु, फेरि लिएँ है। क्या मिठो गुलियो होइन, मजाको, मजाले पाकेको भन्नुहोस्। टेस्टी। Thank you मेरो प्यारो दी है। अनि त्यही हो होइन। अब हेरौँ के हुन्छ, म सहयोगमा पनि जानुपर्ने त थियो। बबिदा नि आज यसमा के अरे एब्सेन्ट, बबिदा पनि केही काम रहेछ। अहिले हेरौँ भयो भने भरे म जाने हो। घरमा एक दुईवटा काम छ नि त, त्यो सक्यो भने म हिँडिहाल्छु, नत्र भने देखाइजाला नि त होइन, जानु त पर्ने नै हो है। ल लिँदैछु है फटाफट। एक दुईवटा घरको काम चाहिँ सक्यो केटाको है। अब चाहिँ केटा निक्लेको कतातिर हो, सहयोगतिर होइन। अनि म चाहिँ जानु लागेको छु बिङबोङ बाजेको घर होइन। अनि बाजेको लागि चाहिँ पठाइदिनु भएको छ मलाई सिक्किमबाट है, हाम्रो सरले, फिगु भोटिया सरले, अनि मलाई युकेबाट टाँसी सरले पनि पठाइदिनु भएको छ है। बाजेको छोरीको बिहा छ नि त होइन, हजुरलाई थाहा छ, अस्तिको भ्लगमा हेर्नु भएको थियो होला, त्यो पनि दिने। अनि बाजेको त्यो घर बनाउँदाखेरि बाँकी लागिरहेको थियो भन्नुभएको थियो नि होइन, किचन लडेर अचानक हुरी बतास आएर किचन ड्याङ्गै लडेर चाहिँ बाजेले त्यो बनाउनु हुँदैछ 4000 बाँकीहरू खोजेर भनेर। त्यो पनि पैसा कति के हो त्यो चाहिँ त्यहाँ जाँदै हेर्नु होला हजुरहरूले। अनि अब चाहिँ म निक्लिने। अनि यता हाम्रो उषा आन्टी आउनु भएको छ, म त्यो देखाउँछु हजुरहरूलाई पहिला है। ममा 1 मिनट बन्द गरिदिनु नि। यस आमा, दामी। 1 मिनट बन्द। नमस्ते आन्टी।
नमस्ते।
मलाई नदेखाउनु भ्लगमा भन्नुहुँदै थियो आन्टीले हो, म त पोल सारिदिन्छु नि। लु भनिदिनु अब, किन नदेखाउनु भनेको, लु भनिदिनु नि।
एक कुरा देखाएर भन।
भनिदिनु नि आन्टी। अघि देखाएँ ममा र बुवालाई त है। अनि एकछिन होल्ड गरिदिनु भयो, यहाँनिर पक्रिनु यतानिर ल।
नमस्ते, नमस्ते भन्दैन।
अनि यो लुगा चाहिँ मैले आज लगाएको चाहिँ हाम्रो पाल्जर सरले मलाई युकेबाट पठाइदिनु भएको थियो। हजुरले सरले हेर्नु हुँदै होला। Thank you very much मेरो प्यारो सर। एकदमै अलिक यो फ्री साइज थियो नि त होइन, त्यसले गर्दा मैले लगाएकै थिइनँ। अनि मेन चाहिँ यसमा फेरि जेब छैन है, तर पनि हजुरले एकदमै माया गरेर यो इन्डियामा किनेको लुगै होइन, यो चाहिँ डाइरेक्ट युकेबाट सरले डाइरेक्ट मलाई ल्याइदिनु भएको है। एकदमै हजुर सरलाई धेरै धेरै धन्यवाद। हाम्रो पाल्जर सर चाहिँ यता खरसाङ डाउहिलबाट हुनुहुन्छ है। सरलाई धेरै माया, सरको पुरा परिवारलाई धेरै माया। अनि त्यही गिफ्टहरू के केहरू पनि पठाइराख्नुहुन्छ उहाँले, सहयोगहरू पनि धेरै नै पठाइराख्नुहुन्छ। हजुरलाई थाहा नै होला हाम्रो पाल्जर सर भनेर होइन, उहाँ चाहिँ हुनुहुन्छ ब्रिटिस आर्मी आमा
आमा।
होइन आन्टी। अनि हाम्रो प्यारो आन्टीको प्यारो छोरीले पनि मलाई कोही कोही बेला गिफ्टहरू पठाइरहन्छ। दिदीलाई हेर्नुहुँदैछ, नमस्ते the, hello. नातिको नाम के हो तपाईँको? नातिनीको नुमा है।
नातिनी हौ न्युमा।
Hello Numa, love you.
मुमा चाहिँ के गर्दैछ यहाँ?
खुसी हुन्छ होला है।
अनि सुन्नु नि, तपाईँलाई अस्ति अन्त कमेन्टमा त पुरा आएको थियो त्यो के अरे तपाईँहरूको
एनिभर्सरीको
एनिभर्सरीको त पुरा एकदम कङ्ग्रेचुलेसन्सहरू भन्नुहुँदै थियो, thank you भन्नु हुँदैन?
ए ल भने ल होस्।
भन्नु न यहाँ त।
तपाईँहरू सबैलाई धन्यवाद दिदी भन्नु नि।
उसमै सबलाई धन्यवाद। कमेन्ट्समै भनिदिन्छु।
त्यहाँदेखि हाम्रो आन्टी कहाँ जानुभएको थियो भनिदिनु, घुम्नु कहाँ जानुभएको थियो
हाम्रो पनि आउनु आँटेको छ है
त्यो गर्नुभयो।
भनिदिनु न, घुम्नु कहाँ जानुभएको थियो भनिदिनु न।
थाइल्यान्ड।
थाइल्यान्ड गएको।
थाइल्यान्डको टुर पनि गरेर आउनुभयो हाम्रो आन्टी र अङ्कललाई, कति रमाइलो है। हाम्रो बुवा र मुमा पनि जान्छु भन्नुहुँदैछ कुन दिन, थाइल्यान्ड चाहिँ होइन सिलगढी चाहिँ जान्छु भन्नुभएको छ।
हाम्रो 50 पुग्नु न, हामी टिकाटी चाकरी गरेर आउँछ दुईजना।
बुवा थाइल्यान्ड चाहिँ होइन सिलगढी भन्नुहुँदै थियो है, सिलगढी चाहिँ जान्छु भन्नुहुन्छ मुमा र बुवा।
अहिले जाँदैन
50 पुग्यो भने यो लट्ठी पनि एउटा रेडी गर्नुपर्छ। जान्छ नि।
ल बात मात्रै गर्नु है तपाईँहरू। आमा, हेर्नु कस्तो यति डेन्जर गरम छ कि कालिम्पोङ हजुरहरूलाई के भन्नु अब। हेर्नु नि मौसम आज कि टन्नै घाम लागिरहेको छ है। आम्मा, अब सट्टै अलिकति बाजेलाई मैले लानु त केही पनि पर्ने छैन है। अस्ति नै रासिन चामलहरू सौदाहरू डाङडुङ नै लगिदिएको छु। बाजेलाई अलिकति त्यो क्यास लगिदिने, अनि त्यसपछि उयो लगिदिने, के भने एक बोरा चामल चाहिँ लगिदिन्छु है मेरोबाट, अरू त के लानु सक्छु र। ला यसमा चाहिँ के प्रब्लम छ भने गोजी नै छैन नि त, कहाँ हाल्ने पैसा हो। अनि यो बोक्नु नि त क्यामेरा हाल्नु नि उयो हुन्छ अब हो। होस् यो ब्याग बोक्छु म, यो ब्याग होइन। ल एकछिन राखेँ, यो यताउति मिलाइहाल्छु है मेरो यो पैसाहरू हाल्ने के केहरू होइन। रेड क्याप लगाएर है, यो पनि गिफ्टै हो, यो चाहिँ बबी दाको साथीले पठाइदिनु भएको बाहिरबाट हो यो पनि, तर मैले बिर्सेँ कहाँबाट हो भनेर चाहिँ होइन, नरिसाउनु होला हजुरहरू है, कतिवटा बस्दैन नि त माइन्डमा होइन, त्यही हो। बाई आन्टी, बिस्तारै जानु ल, बाई बाई, आउँदैछु ल, हुन्छ हजुर, बाई बाई। निक्ले
बिग फ्यानहरू हो भनेर कुरा गरिदिएँ।
यहाँ सर्ट मात्रै झरेको थियो, हाम्रो परिवार भेट भइहाल्यो। लु नमस्ते हानिदिनु पऱ्यो त।
नमस्ते सबैजनालाई, दिदी नमस्ते भन, हाई गर, हाई
ए छोरी पनि छ, नमस्ते भन, खै खै झापी लगाऊ, खै झापी लगाउने। हेलो, म के हो नाम?
नोरा राई।
नौरा। म कति महिना?
एक वर्ष हुन्छ आन्टी,
वर्ष, एक वर्ष। ल हुन्छ, एकदम हजुरलाई धेरै धेरै धन्यवाद है। है हुन्छ, बाई बाई, thank you है, है हुन्छ।
हुन्छ।
र अब चाहिँ हामी लागेको है, अनि राजेशकोबाट मैले एक बोरा चामल चाहिँ लोड गरिसकेको छु है। अरू त केही लानुपर्ने छैन, हजुरलाई थाहा नै छ है, त्यस्तै हो। अनि यहाँ हाम्रो मालिकको एन्ट्री, मालिकको एन्ट्री।
बब सरतालले गर्दालाई नमस्कार सबै युट्युब परिवारलाई।
आम्मामामा, यस्तो डेन्जर हर्न चाहिँ किन बजाएको होला है। अनि हाम्रो चाहिँ यो भयो कि अहिले भर्खरै बबिताले फोन गर्नुभयो, बबिता पनि फ्री नै छ अरे, अनि जाने भन्नुभयो उहाँले पनि। अनि अहिले चाहिँ हामी उहाँलाई लिनु जाँदैछ है, बबितालाई रिसिभ गर्ने, त्यसपछि हामी सिधै जाने होइन बिमोङतिर। के के हो होइन, कि नजानु
के त्यसै हो, त्यसै हो, चामल त हालिसक्यो हो,
हो, हालिसक्यो, जानै पर्ने,
जानै पर्छ। कुनै हालतले पनि पुग्नै पर्छ, मान्छेलाई बोक्नै पर्ने हो।
बोक्नै पर्ने भयो। आज त उयो ल्याएको छ नि लामो क्यामेरा कि फुल देखाउने क्या हिँडेकोहरू नि क्या।
ए
ल ल हामी सट्ट बबिताकोतिर पुगिहाल्यौँ है।
ए ओके,
Okay then let's go to home home.
घुम्नु
हामी चाहिँ आइपुग्यो चिल्ड्रेन पार्क, अनि हाम्रो एमएलए साहबको एन्ट्री।
यस एन्ड नमस्ते।
फ्री छ होइन? ल
त्यो सकेर दिनु नि।
ए ल ल ल। अनि तपाईँको उयो के अरे के भन्नु आँटेको थिएँ मैले, यहाँसम्म हिँड्दै आयो तपाईँ? यताबाट जाउँ न शीतलबाट होइन।
ए
आज चाहिँ हामी अर्कै बाटो आयो है, सधैँ चाहिँ हामी आउँथ्यौँ माथि 14 माइल भएर, आज चाहिँ हामी तिरपाई चिसोपानी महाकाल डाँडा हुँदै आयो क्या। यो बाटो चाहिँ अलिक सर्टकट पर्छ, तर अलिकति अप्ठ्यारो छ बाटो चाहिँ यस्तो छ कि खात्रङ खुत्रुङ, तर हाम्रो भरत दाले टेर्दैन है, होइन?
बस हल्का लानै पर्यो, के गर्नु, सेवा भन्छ हो, गधा हिँड्ने बाटोमा पनि लानै पर्यो, नै भन्नु भएको छैन हो।
मजा आउँदैछ, उफ्रिँदै यताबाट उता, उताबाट यता हुँदैछ हो।
नै चाहिँ भन्ने नै नै
एकछिन एकछिन रोक्नु त यहाँनिर डाँडामा। यहाँबाट चाहिँ यस्तो देखिन्छ नजारा, हेर्नु न। आम्बो, जाउँ जाउँ दाजु,
नै चाहिँ भन्ने नै।
नाइ नभन्नु ल है।
ओके।
ए अनि एकछिन एकछिन, अनि एउटा कुरा चाहिँ के मलाई याद आयो भने हाम्रो भरत दालाई चाहिँ हाम्रो युट्युब फ्यामिलीले है कन्ट्याक्ट गर्नुभएको थियो रहेछ, तर भरत दाले के अरे रेस्पोन्सै गर्नु भएन रहेछ है। तपाईँलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुभएको थियो रहेछ, उहाँ सरले तपाईँको लागि केही गिफ्ट पनि पठाइदिनु भएको छ हो। अनि किन तपाईँले रिप्लाई नगर्नु भएको?
हजुर, सर्वप्रथम त सरलाई नमस्कार है। मैले अब त्यो फोन त छ, त्यो वाट्सएपहरू हेर्दिनँ पनि हो, जान्दिनँ पनि। अहिले अब तपाईँहरूले त हल्का के केहरू हेर्नु पनि सिकाउँदैछ होइन, भ्लगहरू। अब भ्लगकै लागि त फोन पनि किनेको, नभए ट्याकट्याकेमा थियो मेरो है। सरलाई एकदमै thank you है, धन्यवाद। अब अलिक सानोबाट रेस्टुरेन्ट, सानोबाट गोर्खे खानाको खोलौँ भनेको, अब त्यसमा हल्का सरले सपोर्ट, त्यो पनि त्यतै जान्छ है, त्यतै जान्छ।
त्यही जान्छ। भरत दाले चाहिँ यो गर्न अस्ति चाहिँ हामी प्लान गरिरहेको थियौँ, मैले पनि खोल्नु नि त्यस्तो भनेको थिएँ नि त, सानोबाट घरको छेउतिर होइन, अर्ग्यानिक त्यस्तै अब त्यो के अरे ढेँडो होइन, बस्ती कुखुराहरू त्यस्तै अब अर्ग्यानिक खानाहरू के केहरू त्यस्तो टाइपको वाचिप्पाहरू भन्ने टाइपको होइन, त्यस्तोहरू बनाउनुहुन्छ अरे नि त।
वाचिपाहरू
अलिक पछाडि गर्नु नि, किनभने गाडी मात्रै चलाएर हुँदैन भन्नुहुँदै थियो होइन। अनि अहिले कति पठाइदिनु भएको छ, के पठाइदिनु भएको छ होइन, त्यो म बादमा सरले चाहिँ मतलब अर्को नानीको लागि पनि सहयोग पठाइदिनु भएको छ। अनि त्यो दिँदाखेरि नै म बताउँला है भरत दाले कसले कति पठाइदिनु भयो के भयो भनेर होइन, त्यही हो कुरा चाहिँ है। अनि सरलाई एकदम thank you very much. अनि अर्को कुरा चाहिँ के रहेछ भने अहिले भर्खर मैले उसको फोन पनि चेक गरेँ, अनि भरत दाको चाहिँ के भएछ भने यो नम्बर भएन रहेछ, अर्को नम्बर भएन रहेछ वाट्सएप आएको चाहिँ। अनि तपाईँहरूले यो अगाडिको नम्बरमा पनि पुरा कन्ट्याक्ट गर्नु हुँदै होला भरत दालाई। यो नम्बर चाहिँ रिचार्जै गर्नुभएको छैन रहेछ भरत दाले। यो आजको दिन रिचार्ज हुन्छ होइन त?
भरे रिचार्ज हुन्छ नि।
आज रिचार्ज हुन्छ है। कतिजना युट्युब फ्यामिलीहरूले कल पनि गर्नुभयो होला, यही नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हजुरहरूले है। त्यस्तै हो। अनि अब हल्का उफ्रिँदैछौँ हामी निकै नै। हामी चाहिँ बिङबुङ बस्ती आइपुग्यो है, अनि बाजेकोतिर लाग्दैछ होइन। अनि हजुरहरूलाई आज चाहिँ म फर्स्टमै भनिरहेको छु, बबिदालाई चाहिँ नराम्रो नभन्नु होला, उसले सामान बोकेन भनेर। कि हामीले नै बोक्नु नदिएको बबिदालाई चाहिँ, उसको चाहिँ खुट्टामा पेन भइरहेको छ नि त, दुख्दैछ होइन, हेभी सामानहरू बोक्नु हुँदैन, त्यही कारण बेसी ड्राइभ पनि गर्दैन बबिदाले, हजुरलाई थाहा नै छ। अनि म चाहिँ अलिक तलसम्म लाने, त्यसपछि भरत दा, फेरि म बाजे घरमा चाहिँ मै पुऱ्याउँछु होइन भरत दा?
यस यस कहाँ हो त?
के हो, आधा आधा गर्दा ठिकै हुन्छ नि त।
बास ठिकै।
तपाईँको एक ट्रिप मात्रै पर्छ जस्तो लाग्दैछ होइन? तपाईँको एक ट्रिप पर्छ, मेरो दुई ट्रिप पर्छ।
अलिक बास, म अलिक लामो हिर्काइदिउँ आउँ यहाँदेखि।
ल अलिक तल दिनु ल, कहाँदेखि तपाईँ हिर्काउँछ भन्नु ल।
ल,
राम्रो रहेछ यो।
यो त अस्तिदेखि थियो त भर्खर।
अस्ति दिन छ त यो त
अनि म उसले दिएँ नि यो।
थियो हो, तपाईँले याद नगरेको।
है।
कहाँ हो यता ओह्रालो हो यो युएसपी नि मजाको है। भरे त
यो
यस्तो सामान बोकेर गीत गाएको सुनेको तपाईँले? सुन्ने सुन्ने काँटा लगा भन्छन् बा, काँटा लगा, काँटा लग्यो भने जस्तो हुँदैछ।
अरे सुनिदिउँ न त, के छ जाउँ।
खुट्टाहरूमा पुरै काँटा लगिरहेको छ कि, कम्मरको हड्डीहरू पुरै यसरी लिलिक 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 हल्लिँदैछ। त्यो चाहिँ मलाई मात्रै थाहा छ। ओह्रालो यस्तो डेन्जर छ कि ब्रेक फेरि यसरी क्या टुप्पीले मात्रै दिनुपर्छ, टुप्पीले मात्रै फेरि टेकाइ हेर्नु नि यहाँ यस्तो खालको टेकाइ चाहिँ अलिकति मिस्टेक भयो भने फेरि उतार्नु हो, चामलको बोराको चाहिँ सिरानी लाएर ल्यान्डिङ भएको भएकै हुन्छ नि फेरि। खै म उता जान्छु,
यस्तो त
हल्का रमाइलो होइन भन त?
बस एकदम एकदम ए टाइप बाटो काटेको पत्ता हुँदैन यो खालको दिँदै जानु।
कस्तो आँखा बल्ने छ कि छैन हौ? गाना चाहिँ कस्तो पहिला भन्नु नि त,
बब्बै हरामी छ नि हो, अन्त बबाल छ नि, खतरा छ नि, हरामखोर हो नि।
खतरा हो। मैले नाम राखेको ढुङ्गा डाँडा आइपुग्यो है।
यस
है आया आम्मा, बत्तीहरू त प्लिक प्लिक पो बल्छ त हौ, कता कता त्यो रिल्याक्स गर्दा त।
एकछिन अब म उठाइदिन्छु, अब मेरो पालो।
बस्ने एकछिन
एकछिन एकछिन
एकछिन ब्रेक है, सलक्कै हुन्छ नि, बहुतै तल हो नि त यो, नजिक चाहिँ होइन है। एकछिन विषय त मार्यो होइन, पसिनाहरू पनि अलिअलि सुक्यो। तर अब हामीले बिङबोङ बस्तीमा चाहिँ डरलाग्दो बजाउने रहेछ। केले चाहिँ बजाउने रहेछ भन्दाखेरि चाहिँ पानीले खट्टै डरलाग्दो ठटाउने रहेछ। लु भरत दा, ग्याम्मै ग्याम्मै लोट।
अब चाहिँ लु, अब अलिकति ल
चस्माहरू जाला है।
बास ओके लु लु चलो नि दादा।
कति ठटाउँदो रहेछ हेरौँ अब पानीले ठटाओस्।
ए साह्रो ठटा।
ल ठुलो पानी पऱ्यो, इन्स्टा चलाउनु पऱ्यो भनेको थिएँ कि, तर इन्स्टा चलाउनु पाएन है मैले है। हजुरलाई फुल देखाउनु पऱ्यो भनेको थिएँ कि, यो पानीको थोपा लेन्समा पऱ्यो भने नि केही देख्दैन क्या। हेलो नमस्ते सबैजनालाई नमस्ते। खै बाजे,
नमस्ते।
आहा दामी भएछ त बाजे।
ढोक। आमामा। ल। खै म पनि, म पनि। ल, आउनु यता। सामान राख्नु। आहा, पानी पऱ्यो। उहुइ। नमस्ते। आम्बो, कत्रो पानी पऱ्यो।